यदि फेशबुक बन्द भयो, टिकटक बन्द भयो भने के गर्नुहुन्छ, यसो कल्पना गर्नुहोस् त।
म त बौलाएर बस्छु होला हौ।
तपाईँको नाम?
नमस्कार, मेरो नाम पूजा नेपाली।
अनि तपाईँको नाम?
नमस्कार, मेरो नाम सरस्वती चौधरी।
सरस्वती चौधरी।
हजुर।
अनि यता छेउको बहिनी,
नमस्कार, मेरो नाम अञ्जना पुनमगर।
खास घुम्न चाहिँ किन आउनुभयो?
ए, आज ठ्याक्क स्कुलमा
इक्जाम छ नि।
इक्जामको कुरा गर्न गएको अनि सरले फेरि हुँदैन होला भन्ने यस्तो कुरा गर्नुभयो, त्यसैले मन बदलेर हामी यतातिर यसो फ्रेस हावा खान आएको।
मनोरञ्जनको लागि।
हामीले हेर्दै गर्दा तपाईँ देख्दै गर्दाखेरि नाचिरहेको, दौडिरहेको, हिँडिरहेको देखाएको थियौँ, खास के गरेको थियो?
त्यो रमाइलो गरेको,
फोटो भिडियो।
रमाइलो
त्यो रमाइलो गरेको टिकटकमा हाल्नको लागि अलिअलि।
है। तपाईँ टिकटक बनाउनुहुन्छ हो?
हजुर,
आज कसले कतिवटा टिकटक बनायो?
मैले त एउटा पनि बनाएको छैन अरे अझ।
किन नबनाएको त?
न।
पालो नै आन्न।
अनि अब यस्तो टिकटक बनाउने कुरा चल्दै गर्दाखेरि अब सरकारले केही दिनपछि, केही समयपछि सामाजिक सञ्जाल टिकटक अनि फेशबुक, इन्स्टाग्रामहरू बन्द गर्ने भनेको के सुन्नुभएको तपाईँहरूले?
हजुर, सुनेको छ।
सुन्नुभयो?
मैले त सुनेको थिएन, यिनीहरूले सुने रहेछ।
हजुर
तपाईँले सुन्नुभएको छैन? तपाईँले सुन्नुभएको?
हजुर।
तपाईँले सुन्नुभएको? सुन्नु भएन। तपाईँले सुन्नुभएको छैन त्यो दुइटाले सुन्नुभयो, दुइटाले सुन्नु भएन हो? अनि तपाईँले चाहिँ सुन्नु त भयो, साँच्चै बन्द हुन्छ होला?
खै अब त्यो त त्यस्तो आफू फिक्स भन्न सकिनँ, अब हुन पनि सक्छ नहुन पनि सक्छ। पहिला पनि अब एकचोटि बन्द भएर खोलेको, त्यस्तो झुकाउन पनि सक्छ। अब के हुन्छ थाहा छैन त्यो चाहिँ।
थाहा छैन। यदि बन्द भयो भने के हुन्छ?
अब बन्द भयो भने चाहिँ अब
आन्दोलन गर्न जान्छ काठमाडौँमा, टिचरहरूले गरे जस्तै गर्छ।
त्यस्तो होइन नि त। अब केही कुराहरू जानकारी हुन्छ, केही कुराहरू अब टाढा टाढाको के भयो दुर्घटनाहरू यताउति, अनि आफन्तहरूसँग कुरा गर्न अलि गाह्रै हुन्छ।
अब तपाईँ के नाम रे यहाँको?
त्यस्तै
सरस्वती।
सरस्वती। सरस्वती भनिदिनुहोस्, यदि फेशबुक बन्द भयो, टिकटक बन्द भयो भने जस्तै अहिले हामीले टाइम पासको लागि होइन, खाली समयमा चाहिँ मोबाइल हेर्ने गर्छौँ, सामाजिक सञ्जालहरू हेर्ने गर्छौँ, त्यो बेलामा चाहिँ के गर्छौँ होला अथवा तपाईँ के गर्नुहुन्छ, यसो कल्पना गर्नुहोस् त।
युट्युब हेरेर बस्छु।
युट्युब हेर्नुहुन्छ, युट्युब जिन्दाबाद है।
हजुर।
तर फेशबुक जस्तो टिकटक जस्तो रमाइलो त नहोला।
मैले टिकटक चलाउँदैन, अब फेशबुक बन्द भए पनि युट्युब छ।
युट्युब चलाउनुहुन्छ।
हजुर।
अनि तपाईँले के गर्नुहुन्छ
म त बौलाएर बस्छु होला हौ।
भने त्यति धेरै माया प्रेम छ तपाईँको सामाजिक सञ्जालसँग।
भनेको एकछिन फेशबुक नहेर्नुपर्छ त, मलाई त कस्तो के नहेरा के नहेरा जस्तो लाग्छ। अब
कल्पना गर्नुहोस् एकछिन तपाईँसँग छैन केही पनि, कस्तो होला त्यति?
हजुर, यस्तै गरी घुम्न आउँछु।
अनि घुम्न आउँदाखेरि पनि साथीभाइसँग अब घरिघरि ब्यालेन्स त हुँदैन मोबाइलमा होइन, अनलाइन भएको सजिलो हुन्छ।
हजुर,
अनि फोन सम्पर्क भएन भने कोसँग आउनुहुन्छ त?
फोन सम्पर्क भएन भने घर सुतिरहने, के गर्ने त।
घर जाने
तपाईँले टिकटक पनि बनाउनु नानी, तपाईँ कति सोझी भने क्या, मान्छेहरूलाई त त्यति सोझो देख्दैन, कति सोझी बनाएर किन टिकटक नबनाएको भन्ने हुन्छ
सोचिरे
होइन,
होइन।
टिकटक छ, टिकटक छ बनाउँछु।
सोचे होइन रे क्या।
बरु मेरो मोबाइलमा।
अनि तपाईँले चाहिँ के सोध्नु भएको छ, यदि बन्द भयो भने के हुन्छ?
खै म त केही सोच्नै सक्दैन। हुन्न हुन्न होला, हुन्न होला।
सोध्नै सक्नुहुन्न, कल्पनै गर्नु सक्नुहुन्न, किन त्यस्तो?
सबैजना त्यसैमा ऊ छ नि त, अब सबैजनाले चाहिने छ त्यो ऊ।
के थियो?
कति वर्ष भयो तपाईँले फेशबुक चलाउनु लाग्यो, याद छ?
5-6 वर्ष भयो।
5-6 वर्ष। अनि 5-6 वर्ष अगाडि अपलोड गरेको फोटोहरू होइन, अरू अरू के के चिजहरू होला होइन, च्याटिङहरू
छ।
मन रुन्छ,
होला होइन,
छ च्याटिङ पनि।
भनेपछि अलि फरक रहेछ यहाँको होइन स्टोरी हो। अलि हाँसे हाँसे गर्नुहुन्छ, खासै बोल्दैन भन्नुहुन्छ, तर भित्रभित्र चाहिँ त्यो के भन्छ अरे, घुसघुसेले ताल पार्छ के भन्छ नि, त्यस्तै बुझौँ होइन, पोल चाहिँ आफै आफै खोल्दै
बुझौँ,
बुझौँ होइन, हुनुहुन्छ कि यहाँ,
हुनुहुन्छ। ए हो,
हामीलाई थाहा छ कस्तो हुनुहुन्छ।
हामीलाई थाहा छ।
अब हजुरहरू त बल्ल आज भेट भएको अनि
भनेपछि फेशबुक बन्द भयो भने ब्रेकअप,
नै त्यस्तो ब्रेकअप कहाँबाट
लपै परे होइन रे।
होइन,
एउटा कल्पना हुन्छ नि त। भर्खर कोहीसँग चिनजान भयो होला, नम्बर त केटी मान्छे झ्याप्पै नम्बर त दिँदैन नि सामाजिक सञ्जालबाट,
तर
हजुर।
दिँदैन।
यो थाहा भएको कुरा हो हो नि। तपाईँले पनि पक्कै दिनुहुन्न, कसैले सामाजिक सञ्जालमा चिन्दैमा बोलाउँदैमा।
त्यस्तो नचिनेको मान्छेसँग बोलेको छैन कि म।
अनि त्यो बन्द भइदियो भने सिद्धियो, कहाँ खोज्नु जाने, कहाँ जानु?
खै कहाँ जाने, घर खोज्दै जाने।
अनि तपाईँले यो बन्द गरे राम्रो कि नराम्रो?
नराम्रो, एकदमै नराम्रो।
नराम्रो। नराम्रो किन?
कति टाढा टाढाको मान्छे आफन्तहरू बाहिर जानुभएको हुन्छ, कुरा गर्नुहुन्छ, त्यही भएर
को जानु भएको छ टाढा भन्नु त?
आफ्नो मान्छे हो, जानु त भएको छैन तर पनि हुनुहुन्छ नि त कोही।
आफ्नो मान्छे। तर पनि होइन, तर पनि भनेपछि बुझ्नु पऱ्यो होइन त पूजाजी?
हजुर।
तपाईँ त विवाहित कि अविवाहित?
विवाहित।
विवाहित।
हजुर।
तपाईँलाई त त्यति धेरै टेन्सन छैन होइन?
टेन्सन छ नि, मेरो बुढा पनि बाहिर हुनुहुन्छ, बन्द भएपछि केमा कुरा गर्ने?
ए हो, केमा कुरा गर्ने?
हजुर।
फोनमा सम्भव हुन्न,
अनि वाट्सएप छ, इमो छ,
वाट्सएप इमो चलाउनु न,
फेसबुक जस्तो हुँदैन।
चलाउनु हुँदै हुँदैन।
फेसबुक जस्तो हुँदै हुँदैन क्या, गर्छु गराउँछु भने नि हुँदैन।
फेसबुक जस्तो केही पनि हुँदैन, जति सजिलो छ फेसबुक छैन सजिलो
हुँदैन टिकटक पनि।
हजुर।
हो। अनि हाम्रो चौधरीजी, तपाईँलाई त्यही लाग्छ?
खै मलाई त थाहा छैन।
अनि तपाईँले बन्द भएको ठिक कि बेठिक?
अब बन्द भए पनि ठिक, नभए पनि ठिक।
किन त्यस्तो त?
अब खासै फेसबुक पनि चलाउँदिनँ, त्यही भएर।
खास चलाउनु न त्यही भएर होइन त।
हजुर।
अनि तपाईँलाई
खै के भन्नु र,
पक्ष राम्रो पक्ष ल्याउनु छ कि नराम्रो पक्ष ल्याउनु छ कि फेसबुक बन्द गर्ने सरकारको निर्णयलाई
अब कसैले बन्द गर्ने अब पक्षमा हुन्छन्, कसैले बन्द नगर्नेमा हुन्छन्।
तपाईँको मनले के भन्छ?
अब मेरो मनले त अब
बन्द भए हुन्थ्यो अथवा नभए हुन्थ्यो?
नभए हुन्थ्यो।
नभए हुन्थ्यो।
हजुर।
किन
अब के नगर न खुट्टा।
किन त त्यस्तो?
अब किनभने अब टाढा टाढा अब गाउँ हुन्छ नि त, अब देश विदेशमा गएको आफन्तहरूसँग बोलचाल हुन्छ। अब त्यस्तो अब बन्द भयो भने अब कसैको अब धेरै टाढा अब कसैले चलाउँछ चलाउन थाहा छैन, तर पनि फेरि देश विदेशमा घटेको घटनाहरू तिनी जानकारी हुन्छ। कसैको पुरै लत बस्छ, कसैको बस्दैन। नबस्नेले केही हुन्न, बन्द भए पनि हुन्छ भन्छन्। अनि लत बस्नेले फेरि अब एक्कासी बन्द भयो भने त छटपट हुन्छ नि त, अब के गरौँ कसो गरौँ भन्ने हुन्छ। त्यही भएर अब बन्द भए पनि नभए पनि अब।
भनेपछि बन्द भयो भने विश्वमा घटेका घटनाहरू जस्तै हेर्न पाउँछौँ हामीले, त्यो सूचना प्रवाह चाहिँ अलिक कम हुन्छ कि भन्ने तपाईँको सोचाइ है?
हजुर हजुर
भने अनुसार कुनै ठाउँमा घटना घट्यो भने त्यहाँ के भयो, कस्तो भयो, के भइरहेछ भन्ने कुरा जानकारी चाहिँ पाउन सकिन्न कि भन्ने कुरा तपाईँको मन।
हजुर। हामीले थाहा पाउने भनेको सामाजिक सञ्जालदेखि पनि त हो, अब केही नयाँ कुराहरू, त्यही भएर अब अलि त्यस्तै।
ठिक छ। अब त्यो सरकारको निर्णय के हुन्छ?
हजुर
सरकारले चाहिँ भन्छ अब यो फेसबुक यहाँ चाहिँ दर्ता छैन नेपालमा, यो चाहिँ ट्याक्स तिरेको छैन सरकारलाई भन्ने चाहिँ त्यो हिसाबले चाहिँ बन्द गर्न लाग्यो भन्ने छ।
हजुर
ठिक छ, अब यो निर्णय सरकारले गर्ला होइन, सकभर ट्याक्स तिरेरै दर्ता भएरै आएको राम्रो।
हजुर
अब मेटा कम्पनीले भन्छ सानो देशलाई, थोरै जनसङ्ख्या भएको देशलाई चाहिँ हामीले यसरी कर तिर्न सक्दैनौँ भनेर चाहिँ भनिरहेको छ। यो के हुन्छ अर्को कुरा भयो। अब यो विषयलाई छोडौँ होइन, यो टेन्सन छोडिदिउँ, जति सोच्यो झन् टेन्सन हुन्छ होइन।
हजुर। दूर
अब थोरै रमाइलोतिर जाउँ है।
हजुर।
अलि बढी यो टिममा, तपाईँको टिममा छुच्ची को छ?
छुच्ची त
कोही छैन बाबु।
अलिअलि अलिअलि त्यस्तो त मानिन्न, अलिअलि।
के अलिक बढी टिममा अलिकति बढी के कुरामा चाहिँ अलिक उहाँ चाहिँ बढी बोल्नुहुन्छ?
हजुर हल्का। हजुर। के कुरा हो नि अब, भन भन म पनि सुन्छु
आफ्नो जिद्दी गर्नुहुन्छ कि
थाहै छैन मलाई त।
कतिको जिद्दी अलि
जिद्दी गर्छिन् नि धेरै,
के कुरामा जिद्दी गर्नुहुन्छ उहाँ?
बढी हल्का जिद्दी हुनुहुन्छ अब केही कुरामा पऱ्यो।
आफूले भनेको हुनै पर्छ,
हुनैपर्छ, यदि भएन भने
रिसाउने हामीसँग।
रिसाउने हो।
होइन।
हो, एकदम हो।
होइन।
हो।
होइन,
उहाँले हो त कहाँबाट भन्नु त भन्नुहुन्न होइन। हो, अब रिसाइसक्नुभयो उहाँ होइन, त्यो भएर पनि अलिक बढी लाटो कम बोल्ने को छ?
कहाँ रिसाउनु हो, म त यस्तो
म
के मजाले म
देख्नुभयो।
त्यस्तो कोही छैन, त्यस्तो कोही छैन।
कोही छैन, बराबर बराबर है।
क्लासमा को बोल्छ यसरी, को हाँस्छ?
यहाँबारे म बोल्दिनँ, यिनीहरू ठगेको
यस्तो नभन है।
अब मलाई एकचोटि सर हेर्न मन लाग्यो, हाम्रो चौधरी बहिनीको चाहिँ बाल हेर्न मन लाग्यो, कपाल हेर्न मन लाग्यो। एकचोटि कपाल देखाइदिनु पऱ्यो।
हेर्नुहोस्, देखाइदिनु पऱ्यो। हजुर।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 21।
21 वर्ष पुग्नुभयो।
हजुर।
अनि तपाईँले यो कपाल चाहिँ सानैदेखि पाल्नु भएको कि ठुलो भएर पाल्नु भएको?
ठुलो भएर।
ठुलो भएर।
हजुर।
खै देखाउनु त कति लामो छ, कति फिट छ?
खै अब त्यो त नापेपछि थाहा हुन्छ।
अनि यो लामो कपाल भएको मान्छेको पछाडि त केटा मान्छे धेरै पछि लाग्छ भनेर सुन्थेँ मैले, के हो खास कुरा?
लाग्दैन नि, त्यो गफ मात्रै हो।
गफ मात्रै हो?
हजुर।
अहिलेसम्म लागेका छैनन्?
अह हो
साँच्चै हो?
छन् छन्।
साँच्चै।
अब लाग्यो भने के हुन्छ?
के हुन्छ, केही न के हुन्छ,
के
देखा होला।
हेर्छु म।
साँच्चै भने अहिलेसम्म लागेका छैनन्?
अह
किन त्यस्तो? फेरि यस्तो हुन्छ नि, अन्यथा नलिनु होला, चौधरी समुदायकोले चौधरी समुदायमा मात्रै बिहे गर्ने खोज्छन्, त्यो हो सत्यता हो तपाईँको?
खै मलाई त त्यस्तो लाग्दैन।
तपाईँलाई लाग्दैन?
हजुर।
तपाईँ अन्य जातिहरूसँग पनि बिहे गर्न।